ब्याक टु एनदर भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ अनि दिदीबहिनी, मलाई माया गर्ने सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले यो दिउँसोको 3-4 बजेको समय मैले स्टार्ट गरेको छु भिडियो। तपाईँहरू सबैजनाले हेर्नु होला। सुरु गर्नेछु आजको भिडियोलाई। यो चाहिँ बाजेको घर, हाम्रो बाजेको घर यस्तो छ। बाजेको घर यता पनि छ। अनि यतातिरको नजरा ओ हेर्नुहोस् यस्तो छ। आजको समयमा यस्तो घाम लागिरहेको छ हेर। म चाहिँ अहिले गोब्राको यो विगत ठाउँमा छु भनेर भन्नु मिल्दैन, तर यहाँ धान खेतीहरू राम्रो भएको छ। दुईवटा बहिनीहरू देख्न सक्नुहुन्छ है, यहाँ नक्कलीहरू पुरा हाँसिरहेको छ, पुरा हाँसिरहेको छ। अनि म चाहिँ अहिले यतातिर छु। यतातिर यस्तो दामी हेर्नु न उता ठाउँ, आहा क्या दामी हेर्नु त, क्या दामी आएको नि यताको नजरा। यस्तो छ। फाइनली हाम्रो बहिनीहरू यहाँ उही कस्तो हाँसिदिएको। यो पछाडि के लगाएको खै कानमा कानमा यो हेर्नु यो लजाएर यो सो अहिले म चाहिँ यता साइडमा चाहिँ यहाँ यता चाहिँ माथि अगाडि जाँदैछु मामाको घरतिर साइडमा। मेरो मामा घर हुनुहुँदैछ। यस्तो यताको नजर हेर्नुहोस्, यस्तो गाउँ। ल ओ कान्छीहरू के छ? आऊ आऊ सबैजना आऊ न यहाँ, आऊ यहाँ, यहाँ सबै आऊ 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 भनेको। कस्तो कस्तो भन्नुभएको? हाम्रो बजेहरू।
चरी चरी होला, हातमा चुरा पनि छैन, त्यो
चिन्ता लाग्दा यत्रो रुखबाट फेरि
दुई दिन बाँच्नु त सोच गर्ने होइन नि त। होइन, दुई दिन भए पनि बाँच्ने सोच गर्नु
परमेश्वरले चाहेपछि लैजान्छ नि है। त्यसै टिकालाई किन मर्ने?
रोग भने पनि रोक्दैन।
त्यही त।
त्यस्तो नगर्नुहोस् है।
के भर हुन्छ र?
विश्वास गरेको कति भयो नि? आफ्नो आफ्नो तर्फ भन्नु अब।
विश्वास गरेको त भयो होला 4-5 वर्ष।
4-5 वर्ष।
मैले त 2 वर्ष भयो।
मैले गरेको त भयो 10-12 वर्ष।
म 4-5 वर्ष, 6 वर्ष भयो होला।
5-6 वर्ष भयो।
2 वर्ष भयो, अब 2-3
3-4 वर्ष भइसक्यो। के हो त्यो मुनाको छाला जस्तो लगाएको।
घुम्न जाने हो कि घुम्न गाडीमा चढेर पुरा उता कता कता
पैसा दिएर घुम्ने हो त नाति।
अब छोराहरूलाई पठाऊ भने छोरीहरूलाई पठाऊ भने
आफूलाई पुगेको छैन छोराछोरीलाई।
छोराछोरी
उल्टै आमा ल्याउन भन्छन्।
होइन होइन,
हो र।
आमा यस्तो गर्नु न, यस्तो छ कि भन्छन्।
मन भयो धन कति भन्दा पनि भन्छन् होला, होइन पनि गर्छन्, मन भयो धन कति। होइन, जाम भनेर जब मनभित्रबाट सोच्यो भने त भइहाल्छ।
आफ्नो लागि त अलिअलि भएको
म चाहिँ कता जाने आमालाई बाबा।
छोरालाई के भन्न चाहनुहुन्छ तपाईँ? छोरालाई के भन्न चाहनुहुन्छ?
पैसा भयो।
छोराबारीलाई के भन्न चाहनुहुन्छ?
परमेश्वरले आशिष दिउन्, कमाउने हातमा आशिष दिउन्, राम्रो दिनको सुरक्षा गरून्, परमेश्वरले सहायता मद्दत गरून्, अन्धकारका शक्तिबाट जोगाउन्, चोटपटाबाट जोगाउन्, त्यही भन्न चाहन्छु मैले नातिहरूलाई।
के भन्न चाहनुहुन्छ? अब गाउँमा मान्छेहरू छैन, के भन्न चाहनुहुन्छ? अब गाउँमा खेती गर्न आउनुहोस् भन्नुहुन्छ कि इन्डिया गएको मान्छेलाई कि यतै?
खेती गर्न त आउँछन्। अब अलिअलि कालापार गएर अलिअलि पैसा कमाउनु पऱ्यो।
हजुर।
पैसा छैन, छोराछोरीलाई लेखाउनु पढाउनु पऱ्यो।
हो नि।
त्यही त हो त नाति, अब घर बस्नु नपर्ने।
छोराहरू कता हुनुहुन्छ नि?
कालापार।
कालापार जानुभएको छ? ए अझैले गाउँको मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ अब?
अब गाउँको मान्छेलाई के भन्ने म, अब सेवा सुविधा सबभन्दा मान्छेलाई चाहिएको नै सेवा सुविधा होइन। सेवा सुविधा भयो भने सबैलाई राम्रो पनि हुन्छ। अनि गाउँघरमा यातायात पनि चलिरहेको छ, गाउँमा गाडी मोटर आइरहेको छ। अनि म के भन्छु भनेपछि अब आउने जाने मान्छेहरूले पनि यसो एकल फोन गर्ने होइन, फोन गऱ्यो भनेपछि सजिलो पनि हुन्छ।
हजुर हजुर। हजुर।
अब कति मान्छे त हेर्न घरनिरको मान्छे पनि छुटेर आएको, एकल उनले पनि भन्नुपर्छ है, म फलाना ठाउँ जाने हो भनेर त्यसरी भनिदियो भने अब उताबाट गाडी रोकिदिन्छ मान्छेले, होइन?
हजुर।
नभनेपछि कसलाई के।
फाइनली आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। आशा गर्छु तपाईँ सबैजना मन पराउनु भएको सेयर एन्ड सब्सक्राइब। यदि तपाईँ मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.